हेलो, हामी अहिले हेर्दैछौँ कि लिङ्कले कसरी डिफ्रेन्ट पेजलाई कनेक्ट गर्ने भनेर। हेर्नुहोस्, मैले चाहिँ सपोज होमलाई रन गरेँ, यहाँ चाहिँ ग्यालरी, होम, ग्यालरी र कन्ट्याक्ट अस छ, तर यसमा क्लिक गर्दा चाहिँ केही भइरहेको छैन। अहिले हेर्नुहुन्छ तपाईँ, यहाँ कन्ट्याक्ट असमा म गएँ, रन गरेँ, यहाँ क्लिक गर्दा केही भएन। यहाँ ग्यालरीमा गएँ, रन गरेँ, यहाँ पनि क्लिक गर्दा केही भएन, किनकि यहाँ हामी जस्ट टेक्स्ट राखेको छौँ, यहाँ चाहिँ हामीले लिङ्क राखेको छैनौँ। अब जब चाहिँ हामी यहाँ लिङ्क राख्छौँ तब होममा क्लिक गर्दा चाहिँ हामी होमको मतलब पेज आउँछ, ग्यालरीमा क्लिक गर्दा ग्यालरीको पेज आउँछ, कन्ट्याक्ट असमा क्लिक गर्दा कन्ट्याक्ट असको पेज आउँछ। अब कसरी गर्ने भन्नुपर्दा हेर्नुहोस्, म होममा गएँ, यहाँ छ नि हाम्रो होम, ग्यालरी र कन्ट्याक्ट अस। अहिलेको लागि म यसलाई हटाइदिएँ किनकि अब यहाँ मलाई लिङ्क राख्नु छ, सो मैले यहाँ हटाइदिएँ। अब यहाँ हल्का मैले तल पारिहालेँ। अब चाहिँ यहाँ म लिङ्क राख्छु। हेर्नुहोस्, लिङ्कको हाम्रो के रहेको छ ट्याग, ए ट्याग, ए ट्याग भयो, क्लोज भयो। अब यसलाई म तिनचोटि चाहिँ कपी गरिहाल्छु किनकि मलाई तिनवटा चाहिँ के चाहिएको छ, लिङ्क चाहिएको छ हैन। तिनवटा पेजलाई यहाँ मैले कपी गरेँ र त्यसपछि यहाँ मैले इन्टर गरेँ, पेस्ट गरेँ, इन्टर गरेँ, पेस्ट गरेँ। यसलाई म अब एउटै लाइनमा ल्याइहाल्छु, रिडेबल होस् भनेर। भयो, यति चाहिँ भयो। अब हेर्नुहोस्, यहाँ मैले रन गरेँ, यहाँ चाहिँ केही छैन। अब चाहिँ हामी यहाँ ल्याउँछौँ, के के लेख्नुपर्ने, होम लेख्नुपर्ने, त्यसपछि हामीलाई ग्यालरी लेख्नुपर्ने, त्यसपछि हामीलाई एबाउट अस लेख्नुपर्ने। अब चाहिँ लेख्छौँ, यसको बिचमा मैले होम लेखेँ, then यसको बिचमा हैन होम र त्यसपछि बिचमा चाहिँ एउटा यस्तो दिइहालौँ ताकि हेर्नमा दामी लागोस् भनेर। त्यसपछि हाम्रो ग्यालरी भयो, ग्यालरी, र त्यसपछि हाम्रो एबाउट अस भयो, कन्ट्याक्ट अस, कन्ट्याक्ट अस भयो। अब हेर्नुहोस् कस्तो देखिन्छ, देखियो हाम्रो आयो, यहाँ हेर्नुभयो। तर अहिले पनि लिङ्क एक्टिभेट भएको छैन। त्यसको लागि लिङ्क एक्टिभेट गर्न के गर्नुपर्छ, लिङ्क एक्टिभेट गर्नुपर्ने यहाँ चाहिँ हामीले एचआरएफ एट्रिब्युट राख्नुपर्छ, एचआरइएफ एट्रिब्युट राख्नुपर्छ, एचआरइएफ एट्रिब्युट राख्थेँ मैले। यहाँ पनि मैले एचआरइएफ एट्रिब्युट राख्थेँ, यहाँ पनि मैले एचआरइएफ एट्रिब्युट राख्थेँ। अब हेर्नुहोस्, यो लिङ्क एक्टिभ भइसक्यो, कलर चेन्ज भइसक्यो र तर अन्डरलाइन आइसक्यो। लिङ्क त एक्टिभ भइसक्यो, तर अहिले पनि क्लिक गर्दा अर्को पेजमा गएको चाहिँ छैन। यहाँ तपाईँले हेर्नुहुन्छ। अब म अर्को पेजमा जानलाई के गर्छु, यहाँ होम अलरेडी छँदैछ। होमको लागि चाहिँ म के गर्छु, यहाँ अब होममा क्लिक गर्दा मलाई कुन पेजमा लाउनु पर्यो भने होम.एचटिएमएल भन्ने पेजमा लाउनु पर्यो, होम.एचटिएमएल भन्ने पेजमा लाउनु पर्यो। अब मैले ग्यालरीमा क्लिक गर्दा कहाँ जानु पर्यो भन्नुपर्दा हामीले नाममा के राखेको छौँ, ग्यालरी.एचटिएमएल, त्यसपछि कन्ट्याक्ट अस.एचटिएमएल। सो हामी चाहिँ यहाँ राख्छौँ ग्यालरी.एचटिएमएल भयो। यहाँ मैले कन्ट्याक्ट अस.एचटिएमएल राखेँ, भयो, हाम्रो काम सकियो। हेर्नुहोस्, अब मैले के गरेँ, ग्यालरीमा क्लिक गर्दा ग्यालरीको आयो, कन्ट्याक्ट असमा क्लिक गरेँ यहाँ आएन, यहाँ पनि आएन, किनकि अब हेर्नुहोस् यहाँ कन्ट्याक्टमा क्लिक गर्दा यहाँ चाहिँ आयो, किनकि मैले यहाँ एउटा फाइलमा मात्र त्यो अहिले लिङ्क राखेको छु। मैले कन्ट्याक्ट अस र ग्यालरी भन्ने कोडको फाइलमा राखेको छुइनँ। त्यसले म के गर्छु, यहाँ यति कपी गर्छु। पहिला यो बुझ्नु होइन, हेर्नुहोस् मैले चाहिँ के गरेको भन्नुपर्दा ए लिएर एङ्कर ट्याग लिएको होइन, त्यसपछि त्यो बिचमा लेखिदिएको होम ग्यालरी कन्ट्याक्ट अस, र त्यसपछि हामीले एचआरएफ एट्रिब्युट लिएर चाहिँ लिङ्क हालिदिएको, लिङ्क सही सही हालिदिएको भयो। अब म के गर्छु, यतिलाई कपी गर्छु होइन, टिआरदेखि यताकोलाई कपी गर्छु, यतासम्म कपी गर्छु म, भयो। अथवा यहाँदेखि कपी गरौँ न, टिडीदेखि मैले कपी गरेँ होइन, कपी गरेँ। अब यहाँ गएर म चाहिँ यसलाई हटाएँ, टिडीको जुन छ नि यहाँ टिडीलाई मैले हटाएँ अनि त्यसलाई पेस्ट गरिदिएँ, बुझ्न गाह्रो भयो भने दुईचोटि तिनचोटि चाहिँ हेर्नु होला हैन। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट नै हो। यहीँदेखि अब बेस स्टार्ट हुन्छ हायर लेभलको, प्रोफेसनल लेभलको यहीँदेखि बेस स्टार्ट हुन्छ। यहाँ पनि भयो, यहाँ पनि म गएँ र यहाँ पनि मैले यसलाई हटाइदिएँ र त्यसपछि मैले पेस्ट गरिदिएँ। मैले फेरि भने यहाँ गाह्रो हुनसक्छ यो च्याप्टरमा तपाईँलाई, किनकि अब यहीँदेखि हो हाम्रो मेन प्रोफेसनल लेभलको बेस स्टार्ट हुने भनेको। अब हेर्नुहोस् हाम्रो सकियो लगभग। मैले यहाँ सेभ गरिदिएँ, यहाँ पनि सेभ गरिदिएँ, यहाँ पनि सेभ गरिदिएँ। अब हेर्नुहोस् भयो। अब ग्यालरीमा क्लिक गर्दा ग्यालरी छँदैछ, कन्ट्याक्टर्समा क्लिक गरेँ कन्ट्याक्टर्समा आयो, होममा क्लिक गर्दा होम आयो, ग्यालरीमा क्लिक गर्दा ग्यालरी आयो, कन्ट्याक्टर्समा क्लिक गर्दा कन्ट्याक्टर्स आयो। हेर्नुहोस् यहाँ अझ मजाले आयो। होममा क्लिक गरेँ होम आयो, कति मजाको देखेको छु नि होइन। ग्यालरीमा क्लिक गरेँ ग्यालरी आयो, कन्ट्याक्टर्समा क्लिक गरेँ कन्ट्याक्ट अस आयो। सो तपाईँले चाहिँ यहाँ हेर्नुभयो होइन कसरी हामी चाहिँ लिङ्कको युज गर्ने भनेर। अब हेर्नुहोस् मैले यहाँ software development course, website designing course र टेक न्युजमा पनि म लिङ्क हाल्न सक्छु, तर म चाहिँ हाल्दिनँ। मैले सबै कुरा गरिसकेपछि त फेरि तपाईँले के गर्नुहुन्छ होइन। सो तपाईँ चाहिँ के गर्नु, यहाँ software development course, website designing course, tech न्युजमा चाहिँ लिङ्क हाल्ने कोसिस गर्नु। त्यसको लागि सफ्टवेयर डेभलपमेन्ट कोर्सको छुट्टै पेज बनाउनु, वेबसाइट डिजाइनिङ कोर्सको छुट्टै पेज बनाउनु, टेक न्युजको छुट्टै पेज बनाउनु, त्यसलाई लिङ्क गर्ने कोसिस गर्नु होइन। र यो नगरे पनि तपाईँले म एउटा नयाँ टास्क दिन्छु, तपाईँ चाहिँ एउटा के गर्नु भन्नुपर्दा न्युज पोर्टल टाइपको बनाउनु होइन, समाचार पत्र जस्तो होइन। यहाँ चाहिँ राख्नु फर इक्जाम्पल बलिउड भयो, यहाँ चाहिँ इन्टरटेनमेन्टको न्युज, यहाँ चाहिँ टेकको न्युज, यहाँ चाहिँ पोलिटिक्सको न्युज, यसरी गरेर होइन। मतलब यस्तो चाहिँ कोसिस गर्नु राख्ने। अथवा सपिङ वेबसाइट बनाउँदा होइन हामीले के राख्नुपर्छ, होम भयो, कन्ट्याक्ट अस भयो, त्यसपछि यहाँ हामी कलेक्सन लेख्नुपर्छ, यहाँ चाहिँ सप लेख्नुपर्छ होइन। त्यस्तै हामी यहाँ लिङ्कहरू चाहिँ यसरी कनेक्ट गर्न सक्छौँ। सो I'm sure तपाईँले बुझ्नुभएको होला। यदि केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होइन। अब चाहिँ हामी लगभग कमेन्ट बक्समा इन्टरेक्ट गर्छौँ होइन, हामी चाहिँ बाहिर वाट्सएपमा भन्दा पनि सक्दो कमेन्ट बक्समा इन्टरेक्ट गर्छौँ, त्यसले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। Thank you so much.